हेलो साथीहरू, नमस्ते। फेरि पनि म आइसकेँ हजुरहरू समक्ष फुल इनर्जीको साथमा। हेर्नुहोस् न हावा क्या हावा, आमामा कस्तो मिठो हावा। अनि आज त्यो बादलको थोप्ला पनि कति ठुलो नि साथीहरू, हेर्नु न निलो आकाशमा त्यो बादलको थोप्ला हेर्नु न कत्रो ठुलो। आमामा त्यो भित्र म एकचोटि सट्ट घुमेर आउँदाखेरि कस्तो हुन्थ्यो होला है साथीहरू। जस पुगे पनि नपुगे पनि मान्छेले कल्पना गर्न त पाइयो नि होइन साथीहरू। कल्पनाको महल बनाउन पाइयो, कल्पनाको संसार हेर्न पाइयो होइन साथीहरू। त्यसले गर्दाखेरि आज चाहिँ म क्या फुल इनर्जीको साथमा उठेँ अनि 3 घन्टा लगाएर मैले आगो बालेँ होइन साथीहरू। दिमागै तात्तियो किनभने अलिअलि चिसो भएर चाहिँ दाउरा उ भएछ क्या, ओसिएछ। 3 घन्टा लाएर मैले आगो बालेँ, बालेरै छोडेँ नि फेरि म त, किनभने एकपल्ट भएन, दुईपल्ट भएन, तिनपल्ट, चारपल्टको पल्टमा त पत्रिका लगाएर हुन्छ कि जे लगाएर भयो भने मैले आगो बालिसकेँ साथीहरू होइन। अनि आगोको ज्वाला चाहिँ हेर्नुहोस् ल, देख्नुभयो आगोको ज्वाला? आम्मामा अहिले त्यस्तो राखिएर बलेको छ क्या साथीहरू। त्यो राखिएर बलेपछि चाहिँ अनि मैले फेरि आज मकै खाने निर्णय गरेँ मैले साथीहरू। किन मैले मकै खाने निर्णय गरेँ भने मैले बिहान कामबाट आउँदाखेरि मैले यो मकै चाहिँ लिएर आएको थिएँ। अनि आस्ताबाट किन मैले यो मकै लिएर आएँ भनेर भन्नुहुन्छ भने आज चाहिँ मेरो फास्टिङ हो नि त साथीहरू, हजुरहरूलाई थाहा छ नि। म चाहिँ के भन्छ ट्युसडे चाहिँ मेरो फास्टिङमा चाहिँ मैले यस्तो मकैहरू, फलफुलहरू अनि विशेष गरी के भन्छ यहाँ सी फुडहरूलाई चाहिँ के भन्छ भेजिटेरियन मान्ने भएकोले मैले चाहिँ माछा खान्छु। अनि मैले चाहिँ आज यो मकै हेर्नु न, मकै पनि कत्रो के आमामा, यो त डोकोमा लाएर बोक्नु हो भने 10वटा भन्दा बोक्न सकिँदैन है साथीहरू, त्यस्तो ठुल्ठुलो मकै त पोलो पनि क्या हो, पोल्छस् कि क्या हो, आगोले पनि पोल्छ र भने जस्तो पो हुन्छ त फेरि, आगोले पनि पोल्छ र भने जस्तो पो हुन्छ त। अनि आज हेर्नु न धेरै मेहनत गरेर जीवनमा के छ र मरिलानु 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 मरिलानु, अबुई के हो त, अबुई के हो त, देखाउँदिनँ म नो। के गर्नु जीवनमा होइन साथीहरू, हेर्नु त के अनि यो आफूले मारेको भए पो डराउनु लजाउनु त नि होइन। बिचरा उसले पहिले नै देहत्याग गरेको, अनि हामीले लिएर यो खानु त पाप त हुँदैन नि त। हेर्नु न यस्तो छ। मकैहरू पनि पोल्ने तरिका पनि यस्तो क्या, हेर्नु जत्रो ज्वालामा लाए पनि केही नहुने। कस्तो रमाइलो दिन भएको छ भने फेरि आज। अनि आज त मैले त हेर्नु न यहाँनिर यो चाहिँ घरमै भइराखेको प्राउन्सहरू हो के, हेर्नु न प्राउन्स पनि कत्रो कत्रो क्या साथीहरू, हेर्नु न प्राउन्स पनि कत्रो नि, यो किङ प्राउन्स अरे क्या, कनेक कनेक भन्छ मान्छेहरूको बोल्ने भाषा पनि के हो के हो, किङ प्राउन अरे क्या। म त हाम्रो देशमा पहिले हाम्रो देश चलाउनेलाई पो राजा भनेको सुनेको थिएँ, यहाँ त यो प्राउनलाई पनि किङ अरे क्या। सबैको कुरा मान्छेले जे भन्दा पनि हुने रहेछ, छक्कै पर्नु क्या। यो प्राउन्स हो होइन, अनि यो चाहिँ सानो खालको, यो चाहिँ नाङ्गुते प्राउन हो यो चाहिँ। अनि यो चाहिँ क्याप्सिकम, यो क्याप्सिकमलाई त क्या नेपालमा त के पो भन्दो रहेछ। एकचोटि हामीले धेरै मान्छे भएर सेफहरूलाई बोलाएको थियौँ नि त खाना पकाउनुलाई, धेरै मान्छे भएर। त्यति बेला यो लेखेको रहेछ यो ल्याउनु भनेर, नबुझेर नबुझेर के पो भन्दो रहेछ, कस्तो भुलिगएँ फेरि अहिले पनि। नेपालमा म हुँदाखेरि यो क्याप्सिकम भन्ने त थिएन जस्तो लाग्छ, थिएन होइन, खाएको पनि थिइनँ होला म त। यहाँ आएपछि क्याप्सिकम खानुपर्ने अरे, के के डर क्या।
हेर्नु त आँटो पिठो रोटो ढिँडो मात्रै पनि नपाइने यहाँ, सिको त सिक्नै पनि पर्यो। धुवा पो भयो। माछीले खाने खोलीको ल्याउ तिम्रो छेउ, माछी ए अमुनाले खाने माछीको यो। कस्तो राम्रो पो पाके क्या। यस्तो त मैले पहिले पहिले पनि पकाएको थिएँ क्या, तर ठुल्ठुलो माछा, यो माछा चाहिँ फेरि छिट्टो पाक्ने है, पाक्नु चाहिँ। यो कुरी मण्डल धुवा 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 कि धुवा हो, बोल्नु पनि आउँदैन म त, के गर्नु। यता घाममा पो सरे साथीहरू म त, हेर्नु न यहाँ। तर एउटा कुरा हेर्नु न, आया हेर्नु न यहाँ, आया एक्सिडेन्ट पो भयो यहाँनिर, हेर्नु न कस्तो क्या फात्तै झरी पो गयो। ठिकै छ, यस्तो हावा चलिरहेको छ हेर्नु न, हावा आम्मामा कस्तो रमाइलो क्या, न जाडो न गर्मी, यस्तो दामी मौसम, बाबा बबाल छ। न त यो मौसमलाई मैले किन्न पाउँछु न केहीसँग साट्न पाउँछु। प्रकृतिले दिएको यो सौन्दर्य, प्रकृतिसँग रमाउनु सिक्नुपर्छ साथीहरू। टिङ टिङ। प्रकृति प्रेमी मान्छे त जन्मेपछि जिउनु नै पर्छ, तर त्यो धेरै सोचेर अनि के भन्छ पिर गरेर भन्दा पनि नि साथीहरू, जति पिर हुन्छ त्यति हाँस्नुपर्छ क्या। मान्छे भएपछि पिर कथा व्यथा त अवश्य पनि सबैको हुन्छ होइन। जति मान्छेले पिर गरेर मनमा गुम्साएर राख्यो नि त्यति झन् पिर बढ्छ। त्यो पिरलाई त हाँसेर क्या जबरजस्ती गर्नुपर्छ, हराउँछ पो त। आइपुगेँ म त साथीहरू। यो मकै खाने हो होइन। अनि मैले प्राउन पनि उने क्या यहाँनिर हेर्नु न, किङ प्राउन पनि उने मैले होइन। अनि त्यो किङ प्राउनलाई पनि खाने हो है। अनि चाहिने जसलाई आज मेरो घरमा पाहुना हुनुहुन्छ कि, मेरो पाहुनाहरू हुनुहुन्छ होइन। मैले पाहुनाहरूलाई चाहिँ यो कार्पेट ओछ्याएर लस्करै राख्नु मन लागेको छ। मासु उन्ने, यसलाई के भन्नुहुन्छ, मासु उन्ने झिर हो यो चाहिँ। मासु उन्ने झिर। मेरो पाहुनाहरूलाई मैले यहाँ घाममा राख्ने निर्णय गरेँ साथीहरू। हेर्नुहोस् न मेरो पाहुनाहरू क्या, मेरो पाहुना भन्नाले मेरो पाहुनाहरू पनि आउनुहुन्न के। मकै पाकिसक्यो। सालको पानी कोही गन्न सक्दैन, कोही गन्न सक्दैन। जिन्दगीमा त्यस्तै हो साथीहरू होइन। मान्छे त यो गर्छु त्यो गर्छु भनिन्छ नि त, अनि आफ्नो गन्तव्यतिर मात्रै हामी अघि बढिराखेको हुन्छौँ होइन। गन्तव्यमा त हामीले प्लानै नगरे पनि अगाडि नै बढ्ने हो, तर पनि आफूले क्या आफूमा जे छ त्यही त्यस्तो भएर भन्दा पनि नभएर धेरै खुसी चाहिँ हुनुपर्छ साथीहरू। किन भन्नु न, जति धेरै धेरै हुने मान्छेहरू होइन, उनीहरू चाहिँ सोच्दा सोच्दै बुढो हुन्छ क्या साथीहरू। अब हामी त एक छाक खाने हो अनि रमाइलो गर्ने हो, हाम्रो कुनै ठुलो प्लान पनि हुँदैन होइन साथीहरू। अनि हाम्रो त जिन्दगी भनेको त्यस्तो रमाइलो हो नि त। म त यहाँ स्टलमा आएको थिएँ कि, सुन्नुभयो, मेरो त अब निस्किन्छ नि त कला। देऊ कि नदेऊ सानीलाई सपनी त तिम्रै छ। कस्तो राम्रो गिटार क्या यो, हेर्नु न, गिटार बजाएर यहाँ नाच्ने। अब यो हेर्दा त ऊ जस्तो पो लाग्यो हौ, खानु कि नखानु के, अरिमठे जस्तो पो छ यो त। यत्तेरिका खानु कि नखानु जस्तो भयो। मेरो पाहुनाहरू को यो अर्काको सम्पत्तिमा हात लाउने को? धेरै बाठा हुने होइन है फेरि। म यहाँ उन्नुपर्ने भनेको त कहाँबाट आएर। नमस्कार दाजु, मेरो जेठा दाइ पो आउनुभएछ त यहाँ, काहीँ नभएको। मकै पाकिसक्यो, मेरो पाहुनाहरू पनि आउँदैन। हामी त यहाँ नजिक नजिक हो क्या पाहुनाहरूसँग। आते जाते आते करना है जाते करना है। बाबालाई बोलाउनु पर्यो मकै खानु भनेको। खै त उडायो हावाले। कति धेरै भयो यो त, सकिन्छ के नि? यो त के खाउँ जस्तो पनि देखिनँ म त। मकै खानु मन पराउने पाहुनाहरू हुन्छ यहाँ, कता जानुभयो कता। मकै मैले मात्रै त यो त खाएँ भने त। दाउरा त अलिक लाउनु पर्ला जस्तो भयो। जिन्दगानी छ। आम्मामा, यो त कस्तो धुवाँ सरी भो मेरो जिन्दगी भन्दै होला बिचराले। हेर्नु न यहाँ कस्तो यो क्या ऊ जस्तो पो देखेँ यो त गिरी बाँदर। सबै त नलाउनु होला है, आधी मात्रै होस् न, त्यसको पनि कोइला भइरहोस्। यो चाहिँ हेर्नु न, अब कोइला पनि सुरक्षित भएर ब्यागमा लगाएको कोइला छ। ए तेरिका। एकछिन मात्रै बल्छ यसरी त, एकछिनमा त होइन। यो त भइसकेछ, के गर्नु। आज मेरो हेल्पर आउनु भएको छ यहाँनिर, सबैको छुट्टी माछा खाने भनेर। यसो चाखौँ कि के गरौँ हौ? हनमन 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 चट। यसो कसकसले गर्नुहुन्छ साथीहरू है, यस्तो गर्ने चलन पो छ त फेरि। आमामामा दामी भएछ हौ यो त। एउटा त भुइँमा झरिहाल्यो अघि नै। आमा आउनु मकै खानु। हुँदैन यो त, एकछिन धुवै धुवा पो भयो, धुवै धुवा पो भयो त।
मजाले भएपछि चाहिँ उ गरेको कोइलाले त हुँदै नहुने रहेछ, के भन्छ काठकोले त क्या।
त्यो काठको
माम पनि लिएर यहीँ खानु पर्ला जस्तो नि। आयो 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 आयो, हेर्नु न आज हामीले लिएको पूजा साबुन। यसले लुगा धुएमा सफा र चम्किलो सधैँभरि हुन्छ साथीहरू, होइन? नेपालको डल्ले पूजा साबुन भन्दा यो अति उत्तम भनेर चाहिँ भन्दिनँ म। आफ्नो नेपालको पूजा साबुनै राम्रो हो। यसलाई चाहिँ मैले स्टोरमा राख्नुपर्ने हुन्छ, यसको काम छैन नि त अहिले। आज हल्का सपिङ, विकली सपिङ जानुपर्छ साथीहरू। यहाँ भयो भने त विकमा 2 डेज पनि पो जानुपर्छ त, किन भन्नु न। आफ्नोमा खेतीबाली अन्नपात केही छैन, यसो के सक्यो कि खैरेको पसल, यति के सक्यो कि खैरेको पसल। अनि हाम्रो त यस्तो छ त जिन्दगी, के गर्नु, आफूले अन्नपात लगाएर खाएको जस्तो आफ्नो ढुकुटीभरि हुँदैन साथीहरू, होइन? अनि त्यही भएर जति बेला चाहियो खुर्र गयो ल्यायो खायो, अचम्मको जिन्दगी पनि क्या, भन्न पनि लाजै मर्नु, त्यस्तो छ। हामीले यो लिएको क्या फेरि हेर्नु न, आम्मामा कम्ती मात्रै मिठो छ र यो है। यसलाई पनि काट्नुपर्ने हुन्छ क्या आज काटेर यहाँ। हेलो ब्रदर, के गर्नुभएको यो? मेरो ब्रदर पनि नसक्नुको को हुनुहुन्छ त। आज उहाँको पनि छुट्टी भएर चाहिँ मलाई पुरै भरपुर हेल्प गरिरहनु भएको छ। अब माम पनि खाम भनेको, कोही पनि निस्किँदैनन् बाहिर। टेबल मैला गरेको
यो काठ चाहिँ मन्दिरमा लगेको थियो नि त, त्यसले गर्दाखेरि
केले रे हो? ओके छ त ब्रदर, के छ त? लु दिनु न मलाई। मजाको दिन आज त पानी पर्छ भन्थ्यो, तर कस्तो राम्रो भयो क्या दिन। हेर्नु ल साथीहरू, यहाँ देख्नुहुन्छ है। कहाँ लानु नि अब यो काठलाई? पर
के होस् त, गर्दा ऊ कहाँबाट लाग्छ।
मारिदिउँ?
मेरो त
कहाँबाट ल्याउनु भएको तिन पानी? ला प्राउन त झरेछ भयो।
होइन। अनि यो चाहिँ यो फोइलमा लगाएको क्या, अघि देख्नुभयो नि फ्ल्यात्तै भुइँमा झरेको भएर यो फोइलमा लायो भने चाहिँ कस्तो मजाले भकक्क भएर पो पाक्छ त। यो फोइलमा त पहिलेदेखि नै लाउने गरेको, तर यसपालि चाहिँ डाइरेक्ट यसरी पोलेर खानु पर्ला भनेको त नहुँदो पो रहेछ, फ्यात्तै भुइँमै पो झरेको क्या, मान्दै नमानेको, किनभने उसलाई पनि नयाँ लाग्यो होला नि त, त्यही भएर मानेन पो त। अब यहाँ रातो कोइलामा रपक्क भएर पाक्छ। अघि चाहिँ धेरै दाउराको धुवाँ भएर भएन होइन साथीहरू। अहिले चाहिँ अब हेर्नु त यस्तो रनक्क हुन्छ क्या। किङ प्राउनहरूलाई लाउँदैछु। हेर्नु न मकै, आमामा कत्रो कत्रो। म त खाँदिनँ, त्यो त मन पर्दैन। प्लस 100 प्लस होइन, मलाई मन पर्दैन। अरूको काम छ साथीहरू, हाम्रो चाहिँ छुट्टी। कस्तो राम्रो मकै हेर्नु न साथीहरू, हेर्नु त, आम्मामा कस्तो मिठो हुन्छ भने फेरि यो अचम्मै गरी। यसको त मकै छर्दाखेरि नै बोटमा चिनी लाउँछ अरे क्या साथीहरू, भनेर भन्न चाहिँ नमिल्ने क्या फेरि।
खोइ त आमाहरू बनाउनु।
बाल्टीको यत्रो
हेलो।
राम्रो भएछ। अलिक गीत गाउनु न त।
ल है, है अमिताको फ्रेन्डहरू,
मेरो फ्रेन्ड चाहिँ तपाईँकोमा नतान्नु त फेरि ब्रदर।
है अमिताको फ्रेन्डहरू, यता आउनुहोस् है। माछा खाने कि प्राउन खाने कि? यो चाहिँ क्याप्सिकम, प्याज, टमाटर, किङ प्राउन।
यी मकै को खाने? तपाईँलाई त होला नि।
मौका।
म्याकडोनल्ड खानुभएको? अनि पो रहेछ त नि। आम्मामा साह्रै गुलियो छ यो मकै त आज। कति छ क्या, अति। लु चाख्नु त, आ गर्नु त, पस्यो।
नाकभित्र पस्यो।
अर्को अर्को कस्तो छ फेरि आ गर्नु त।
यहाँ त चिनी हालेको रहेछ।
हो क्या? लु यो त म त साँच्चै खान सकिनँ, टु बी अनेस्ट, धेर गुलियो छ लु यो चाहिँ। आमामा चिनी नै लगाएको छ कि के हो यहाँ त। लु साह्रै गुलियो छ लु आज चाहिँ। आ कस्तो घाँटी नै बसाउला जस्तो गुलियो हौ, टु मच गुलियो के, छक्कै पर्नु लु। हजुर 50 पी गोटाको कस्तो
यो खानु चाहन्छ यो।
अलिक पाकोस् न, अलिक पाकोस् न। गीत पो बनाउँछु। दिनेश आइज भनेको आएन। मालिङ्गो काटिनी लै लै बिनायो बाजा, मालिङ्गो काटिनी लै लै बिनायो बाजा, लै लै गोरे। बाबा रेशम फिरिरी रेशम फिरिरी उडेर जाउँ ती डाँडामा भन्ज्याङ रेशम फिरिरी, एक नाले बन्दुक दुई नाले बन्दुक मृगलाई ताकेको, मृगलाई मैले ताकेको होइन चरीलाई यस्तो के अरे, तपाईँको पालाको गीत चाहिँ के पर्यो बाबा? तपाईँको पालाको गीत चाहिँ के पो? मेरो एउटै कट्काइ हो।
साथीहरू यहाँ बोकेर खाऊँ भनेको लाग्नेहरू आएर गिटार बजाएर बजाएर भएन।
अङ्कल अझै कक्रियोस् न। तपाईँको गीत चाहिँ के पो? मलाई सबै खालको गीत आउँछ नि। आइना ओदा माङ्गोलेन खाँदा छिन्तुलेन रेलदा सरर साइला दाइ आइया अक्काका आइया अक्काका। मलाई त सबै खालको गीत आउँछ क्या। मलाई न मेलोडी चाहियो न के भन्छ रिदम। मलाई सारङ्गी भेट्दा
यो मकै त साँच्चै गुलियो रहेछ, बाहिर बहिनी जाने होला।
टु मच गुलियो, टु मच गुलियो साथीहरू यो। बाबा धेरै नखानु मकै, धेरै गुलियो छ, धेरै गुलियो छ, नखानु।
कति मिठो
के चाहिँ मकै?
यो।
यो चाहिँ बाबालाई दिनुपर्छ, पाहुना आउनु। धुवासरी भोका गरी पाकेपछि खाने। आमामा यो त अति भयो यो त। काले दाई काले दाई पाएको होला, पाक्नु त यो। काले दाईले लगाएको कालै इष्टकोट।
बाबालाई यहीँबाट दिने यत्रो
कम्ती मिठो छ, खानु। आफूले यसो गर्नु न, तातो छैन, के लगाइसकेको छ।
बगिलो
तिन पाने।
त्यो अस्तिको त उ गएर बसेको त्यो मान्छेको झोक पहिला अलि
मौसम यस्तो शीतल छ, बाबा र आमा चाहिँ बुढाबुढी भएर खालि जस्तो घाम भए पनि ज्याकेट तिन पत्र पो लाउनु अचम्मै क्या। दिनेश आइज भनेको आएन।
बाबा त्यो खानुहुन्न होला, यो ब्राउन खानुहुन्छ।
बाबा तँ खाने कि प्राउन खाने?
मन पर्यो भने मात्रै खानु ल, नभए यहाँ पाक्दैछ फेरि। कोइला अलिक कम्ती भयो जस्तो छ नि, लगाइदिउँ ल।
त्यो हालिदिउँ सबै।
उचालो त म लगाइदिन्छु सबै। अब माम पनि खानुपर्ने।
ल
आमामा त्यो एक सरे त झरिसक्यो त। यो एक सरे भन्छ होइन यसलाई, नेपालमा एक सरे पो खिच्छ त यस्तो। झरिगयो त। मिठो भएको यो माछा त। तेरो बाउ मेरो बाउ माछा मार्नु गएको, तँलाई आधी मलाई आधी, ए तँलाई टाउको मलाई पुच्छर आधा आधी भएको भन्थ्यो। बाबालाई टाउको मलाई पुच्छर हेर्नु न आधा आधी हो र। आगो पो लगाइदिएको त मैले त्यता त।
ए
पाक्छ हौ यो, एकछिन हुन्छ त। अब यस्तो रापिएर पाकेको मिठो नि। के छ र, यस्तो रमाइलो दिन भएको छ।
पेपर।
यो मकै चाहिँ नक्कली मकै जस्तो छ साथीहरू। नेपालमा भए त नक्कली भनेर उजुरी लगाइहाल्थ्यो, यहाँ त नक्कली त हुँदैन नि हुनु त।
यस्तो पाउँदा उजुर दुबुकाको पानी पानी।
कस्तो गुलियो क्या, अचम्मै हो नि त यो। यो त अहिलेसम्म मकै लिएको मध्ये यो चाहिँ धेर गुलियो लाग्यो क्या मलाई, अचम्मै होइन त। पेपर त पाइँदैन त यहाँ। हेर्नु साथीहरू मकै क्या, जस्ट फ्यामिली फन हो साथी, अन्यथा नसोच्नु होला। हामी त्यत्तिकै के यो बाहिर आगो पोल्ने, एक दुई पिस जे भए पनि लिएर टुक्लुक्क पोलेर खाने हाम्रो त बानी नै हो यो फेरि। किनभने हामी नेपाली हो नि त, नेपालमा आगोमा पकाएर खाइरहेको मान्छे, अनि त्यो वाक्क लाग्छ क्या किचन ग्यासको खाँदा खाँदा। मेरो त के गुलियो क्या यो त आमा। कसै कसैले चाहिँ थुक निल्दै होला माथिबाट, आइज भनेको आउँदैन। होइन डेमा खाने? के खाने त?
मजाले खाइन्छ।
आगो धेरै भुरभुर बल्यो। आफ्नो आफ्नो पेटको सुरक्षा आफै गर्ने हो नि। कमिलाले उडुसहरूले त आफ्नो पेटको सुरक्षा आफै गर्छ। त्यो झिङ्गाहरूले अहिले आज अलिक गर्मी गर्मी जस्तो भयो नि त साथीहरू। किचनमा त आमामा कम्ती झिङ्गा पसेको छैन, ढोका खुल्ला राख्छौँ हामी फेरि। भित्र जानु बाबा, भित्र डाइनिङ टेबलमा गएर खानु। यो भइहाल्यो नि, यो पनि कोयलको पनि
यो त हुन्छ नि, स्टिम हो नि यो त अब।
हो र।
अँ, welcome.
धेर गुलियो भयो त।
मकै धेरै गुलियो भएर हेर्नु न साथीहरू, सबैले छोड्नुभयो। कस्तो क्या गुलियो न गुलियो मोमो जस्तो खानै नसक्ने। यो आज खाउँ कि नखाउँ? आज नखाउँ ल, यहाँ बस ल, राम्रो ड्युटी गर्नु। यहाँनिर लोखर्केहरू आयो भने धपाउनु, लोखर्के खालि आउँछ यहाँ। कस्तो मजाले राखिएछ नि अहिले त, यम्मी भएको छ। तपाईँको थियो नि एउटा गिफ्ट दिएको खोल्दै, मैले यो खोल भएको खाने भन्नु त, ला झरी गयो तपाईँको फेभरेट। सरी, अघि क्या यो वाटरमेलन किन्दाखेरि क्या अर्को पनि ल्याउनु पर्ने रहेछ जस्तै भएको थियो, अर्को खालको क्या, तर मैले यो मात्रै ल्याएँ नि त। स्क्यान गर्ने बेलामा त सबै याद भयो। ड्रागन फ्रुट चाहिँ नभएको क्या आज नि, कस्तो मनपर्छ मलाई। आज त रहेन रहेछ ड्रागन त, भोलि मात्रै आउने अरे, भर्दैन नि भर्नु फेरि होइन। व्यापारीहरू त हामीले नै ल्यायौँ होला है कति तिनीहरूको त नि बिक्री पो हुने रहेछ भन्दै उनीहरूले डिमान्ड गर्दै होला क्या अहिले चाहिँ। यो त मन पराउनै पो रहेछ मान्छेले भन्दै। खोलिदो भन, खोलिदो भन, लगाइराख माया है लै छोटो जोबान। हुइ हुइ हुर हुर छोटो जोबान लगाइराखे माया है लै लै छोटो जोबान। घिच्नुपर्छ क्या, घिच्नु घिच्नै त हो नि जिन्दगी होइन, घिच्नु पर्यो नि त। यो प्राउनको खोल पनि घिच्ने हो क्या भनेर चाहिँ नभन्नु है साथीहरू। खाने हो तर केलाएर खाने हो, माछा जस्तो एकदमै एकदम भयानक काँडा हुने माछाले त मिठोमा पनि मिठो भयो भनेदेखिले त जानेन खानु भने त ज्यान पनि पो लिन्छ है फेरि होइन साथीहरू, ज्यान पनि पो लिन्छ त काँडाले। अस्ति झन्डै मरे, अस्ति नै एकपल्ट काँडा खाएर आम्मामा फक्की गर्दा गर्दा भएको म त। मिठो मरिनेट भएकोले। यो फेरि यो खोस्टा भएको प्राउन चाहिँ अति डेलिसियस हुन्छ क्या, मिठो हुन्छ। अब तपाईँ र म नाचौँ न यहाँ, यस्तो म गिटार बजाउँछु ल भएन। के गीत म यहाँ गीत गाउनु भनेर पो आएको क्या, यसो फेरि अर्को प्राउन खान पाइन्छ कि भनेर। सङ्गीतको झन्काले छु यार। हाम्रो घरमा क्या नाच्नु नजान्ने, गुनगुनाउनु नजान्ने कोही छैन, प्रोफेसनल नभए पनि होइन। त्यसो बजाउनु हुँदैन, लिरिक लिरिक भइहाल्छ।
अल्लो खोलो पल्लो खोलो मिलाको गोलो हजुर नै नै। आउँदैन क्या गीत। आजको चाहिँ ग्यादरिङ मात्रै साथीहरू, खानैमा बिजी भयो म त। हामी चाहिँ हुनु नसकेको कलाकार, हुनु नसकेको गायकहरू, पीडितहरू क्या साथीहरू। हामी त सबै पीडित पीडित हो। के छैन रमाइलो गर्ने हो
यो के हो, पात हो नि होइन?
के को पात ल्याउनु हो फेरि?
यो पातको म यहाँ क्यामेरा पछाडिबाट अगाडिबाट हो भने
छ्या।
अब फेरि यो चाहिँ नि
आँसु नै आयो।
भात पात बजाएको होइन भन्छ होला, मैले अगाडिबाट
भन्नुहुन्छ होला।
पातो हराइयो।
बैराग पो छ त, रुनु मन पो लाग्यो।
सबैको मन बजाइदिन्छु।
ऊ भन्नु न, बजाउनुहुन्छ अचम्म।
जुनै भए हामी पहिले चौतारामा बसेर यसरी हावा बोलाउँथ्यौँ यहाँ। हावा बोलाएको अरे त्यो।
है। हेत्तेरी। आम्मामा, कस्तो बैराग चल्ने। तपाईँको पनि कला त रहेछ हौ लुकेको।
छ नि।
राम राम। अब सबै मेरो साथीहरूले सधैँ बजाउनु लाउनु भयो भने भ्याउनुहुन्छ कि भ्याउनुहुन्न? गीत पो छ त कुरा त नि। पिँढीमा बसेर दसैँको बेलामा मलाई यो गीत आउँछ कि लाग्छ कि भएन, खालि याद आउँछ हौ।
यो चाहिँ पहिले मैले 19 मा
है? म त हल्का खाएँ। अब नाच्ने हो गाउने हो साथीहरू, यस्तै भयो जिन्दगानी होइन। यो पाक्दैछ है, यो त अब यहाँ खोल्यो भने झोल हुन्छ है। अनि अब चाहिँ खानुपर्ने हुन्छ मैले होइन। यस्तो पो हुन्छ त यहाँ त, यहाँ देखाउँछु कस्तो भयो भन्नुहुन्छ होला फेरि। ए अच्छा, हेर्नु त, यो झोलै झोल हुन्छ कि यसरी पाकेको हो नि त यो त, यो होइन। अनि यसरी खाने हो कि हामीले, हेर्नु त यी यस्तो हुन्छ क्या पाकेको यो यस्तो हो होइन। यस्तै हो जिन्दगी आजको होइन साथीहरू। यस्तो कस्तो न कस्तो भिडियो भयो होइन, त्यही पनि खै छम छम नाचिदेऊ निहुरेर, हातमा रुमाल कानमा फुल सिउरेर, छम छम नाचिदेऊ निहुरेर, हातमा रुमाल कानमा फुल सिउरेर। एउटा गीत के पो थियो नि, यस्तै यस्तै।
साथीहरू होइन, साथीहरू आज चाहिँ त्यस्तो स्पेसल केही पनि होइन, मेरो फास्टिङ अनि अब माछाहरू यसो रापेर खाउँ भनेर मैले खाएँ होइन। मुखभरि पनि कस्तो होला, त्यसले गर्दाखेरि हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो आशा छ मन पराइदिनु भयो होला र मन पराइदिनुहोस् भन्दै मेरो हात पनि यस्तो छ। आजलाई मैले बिदा हुन चाहन्छु। Love you all, tata, bye bye, नमस्ते।